र पुलिस प्रशासन लगाएर हामीलाई लाठीचार्ज गराइएको अवस्था हो। त्यसको केन्द्र समितिको तर्फबाट र म व्यक्तिगत तर्फबाट घोर भर्सना गर्दछु। आशा गरौँ आफ्नै कर्मचारीलाई सौता चाहिँ नठानियोस्, होइन भने सरकारले हामीलाई हाम्रो ठान्दैन भने हामी पनि सरकारलाई हाम्रो नठान्न विवश हुन्छौँ र सम्पूर्ण साथीहरू संयुक्त रूपमा हामीले यो जागिर छोड्छौँ। जुन तरिकाले विदेशी शक्तिहरूले पनि हाम्रो पुनर्निर्माणको कार्यलाई सराहना गरेको अवस्था छ, यो अवस्थामा पनि यो सबै then भनेको हामी प्राविधिक साथीहरूकै हो। तर पनि खाइपे आएको सेवा सुविधा लगायतका सुविधाहरू कटौती गरिन्छ भने, हामीलाई कुनै सुरक्षाको प्रत्याभूति हुँदैन भने हामीले 4 वर्ष 5 वर्ष यहाँ काम गर्छौँ र भोलि हाम्रो भविष्य के त? जबसम्म यसको कुनै औपचारिक रूपमा टुङ्गो लाग्दैन तबसम्म हाम्रो आन्दोलन रोकिँदैन। हामी चाहँदैनौँ जसरी अघिल्लो वर्ष पनि पुनर्निर्माणका साथीहरूले आन्दोलन गर्नुभयो र यस वर्ष पनि हामी गरिराखेको अवस्था छ। हामी चाहँदैनौँ यही हविगत भोलिका दिनमा पनि होस् र भोलिका दिनमा पनि हाम्रा साथीहरू यसरी आन्दोलनमा नहोमिनु परोस् भनेर हामी त्यसको सुनिश्चितता पनि गर्छौँ।